दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। धर्म, संस्कार र संस्कृति अन्तर्गत रहेर विभिन्न मठ मन्दिरहरूको दर्शन गर्ने र केही महत्त्वपूर्ण जानकारीहरू पनि दिने क्रममा आज हामीहरू ऐतिहासिक तथा सांस्कृतिक पर्यटकीय आकर्षणको केन्द्र रहेको प्राचीन नगर भक्तपुरमा छौँ। यहाँको तचपाल टोलमा रहेको दत्तात्रेय भगवानको मन्दिर आजको हाम्रो विवरण स्थल हो। 15औं शताब्दीतिर राजा यक्षमल्लले निर्माण गरेको यो मन्दिर हाल पेगोडा शैली अर्थात् नेपाली शैलीमा निर्माण गरेको देखिन्छ। मन्दिर सुरुमा एउटै रुखको काठबाट बनाइएको विश्वास गरिए पनि पछि विभिन्न समयमा गरिएका जीर्णोद्धार वा पुनर्निर्माणबाट मन्दिर हाल निकै भव्य र सुन्दर देखिन पुगेको छ। मन्दिरको रक्षार्थ बनाइएका दुई पहलमानहरूको मूर्तिले पनि यो थप आकर्षक बनेको छ। भगवान दत्तात्रेय ब्रह्माजीका मानस पुत्र अत्रि ऋषि र कर्दम ऋषिकी पुत्री अनसूयाका पुत्र हुन्। दत्तात्रेय भगवानलाई ब्रह्मा, विष्णु र महेश्वरको संयुक्त स्वरूप मानिन्छ। त्यसैले तस्बिरहरूमा यी तीनवटा शिर र 6 हात भएका देखिने दत्तात्रेय भगवानको अगाडि गाई र चारवटा कुकुरहरू पनि देखिन्छन्। यस मन्दिरमा पनि गधा, शङ्ख, चक्र, डमरू, त्रिशूल, पद्म सबै राखिएकोले यो कुरा बुझ्न सजिलो भएको छ। दत्तात्रेय भगवानलाई नाथ सम्प्रदायको नवनाथ परम्परामा अग्रज आचार्य मानिन्छ भने उनै दत्तात्रेय भगवानबाट वेद र तन्त्र मार्गलाई एकीकृत गरी एउटै सम्प्रदाय निर्मित भएको बुझिन्छ। दत्तात्रेय भगवानको उत्पत्ति वा जन्मका सम्बन्धमा भेटिएका पौराणिक कथाहरूका अनुसार एक समय माता पार्वती, महालक्ष्मी र सरस्वतीलाई आफ्नो पतिव्रता धर्ममाथि घमण्ड पैदा हुन गएपछि जीव र जगतको पालनकर्ता भगवान विष्णुलाई सो घमण्ड शान्त पार्ने अभिलाषा जाग्यो र नारद मुनिद्वारा सती सावित्रीको रूपमा सर्वश्रेष्ठ मानिएकी अनसूयाको अनुपम मानिएको सतीत्वको प्रशंसा त्रिदेवीमाझ गर्न लगाए। आफूभन्दा पनि परम पतिव्रता स्त्रीको वर्णन सुनेपछि माता पार्वती, महालक्ष्मी र सरस्वती तिनै देवीहरूले आफ्ना पतिहरूलाई अनसूया माताको सतीत्व बगाउन, उनको पतिव्रता धर्मको परीक्षा लिन पृथ्वीमा जान अनुरोध गरे। आफ्ना पत्नीहरूको भनाइलाई माने झैँ गरी थुप्रै लक्ष्यहरू पूरा गर्ने उद्देश्यले ब्रह्मा, विष्णु र महेश्वर त्रिदेव पनि अनसूयाको सतीत्व बगाउन युवा अवस्थाका योगीको रूप धारण गरी अत्रि र अनसूया माताको कुटीमा भिक्षा माग्न पुगे। अतिथि सत्कारमा पनि निपुण मानिएकी अनसूया मातालाई शरीरका सबै वस्त्र फुकालेर आफूलाई स्तनपानको भिक्षा गराउनु पर्ने शर्त राखेपछि त्रिदेवको आशय थाहा पाएकी सती शिरोमणि माता अनसूयाले आफ्नो बौद्धिक क्षमता र पतिव्रता धर्मको सामर्थ्यले आफ्ना पति अत्रि ऋषिको स्मरण गर्दै कमण्डलुको जल छरिदिएर तिनै देवलाई 6-6 महिनाको बालकको रूपमा परिणत गरिदिइन् र पुत्रवत वात्सल्य भावले तिनै देवहरूलाई स्तनपान गराइन्। तत्पश्चात लामो समयसम्म सन्ततिवत भावले पालन पोषण गरेर राखेकी थिइन्। अनसूयाको यस्तो तार्किक ढङ्गको कार्य सम्पादनबाट ब्रह्मा, विष्णु र महेश्वर छक्क पर्दै खुसी हुन पुगे भने पार्वती, लक्ष्मी र सरस्वतीले त्रसित हुँदै हीनताबोध गर्न पुगे। त्यसपछि माता पार्वती, लक्ष्मी र सरस्वती तिनै देवीहरूले आफ्नो गल्ती स्वीकार्दै अनसूया मातासँग क्षमा मागी आफ्ना पतिहरूलाई पहिलेकै रूपमा फर्काइदिन अनुरोध गरे। त्यसै बखत माता अनसूयाले पनि आफूले पुत्रवत भावले पालन पोषण गरिसकेका त्रिदेवलाई पुत्रकै रूपमा प्राप्त गर्नुपर्ने वरदान मागिन्। तब ब्रह्मा, विष्णु र महेश्वरले हर्षित हुँदै अनसूयाको शर्त पूरा गर्ने बाचासहित शिशुको रूप त्यागेर आफ्नो रूपमा परिणत भए। धार्मिक कथाहरूमा थोरै परिवर्तन भए पनि दत्तात्रेय भगवान ब्रह्मा, विष्णु र महेश्वरका एकीकृत स्वरूप नै हुन्। धार्मिक कथाकै अनुसार यसरी बालकको रूपमा परिणत भएका त्रिदेवमध्ये ब्रह्माको अंशबाट रजोगुण प्रधान चन्द्रमाको, विष्णुको अंशबाट सतगुण प्रधान दत्तात्रेयको र शङ्करको अंशबाट तमोगुण प्रधान दुर्वासाको उत्पत्ति भयो। यसै अनुरूप यस मन्दिरमा पनि हामी तीनवटा मूर्तिको दर्शन गर्न पाउँछौँ। श्रावणको सोमबार शङ्कर भगवानको स्वरूपमा केदारनाथको स्मरणसहित पूजाआजा गरिने यस मन्दिरमा पुसको बुधबार भने विष्णु भगवानको स्वरूपमा बद्रीनारायणको स्मरणसहित दर्शन र पूजा गर्दै रातभर जागराम बसी दीपदान पनि गरिन्छ। यी बाहेक थान्नु पूर्णिमाको दिन दत्तात्रेय भगवानको जन्म उत्सवको विशेष पूजा हुन्छ भने ब्रह्मा, विष्णु र महेश्वरका एकीकृत स्वरूप भएका कारण सम्पूर्ण गुरुहरूका पनि गुरु महागुरु मानेर गुरु पूर्णिमाको दिन गरिने यी दत्तात्रेय भगवानको दर्शनलाई पनि जानकार व्यक्तिहरू निकै अपूर्व मान्दछन्। यी विशेष पर्वहरू बाहेक दत्तात्रेय भगवानको दर्शन जुनसुकै समय गर्ने अवसर मिल्नु हरेक व्यक्तिको लागि शुभ मानिन्छ। यसरी सम्पूर्ण लोकले गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वरको संयुक्त रूप मानिएको दत्तात्रेय भगवानले फेरि आफ्ना 24 गुरुहरू मानेका थिए, जसमा पृथ्वी, वायु, आकाश, जल, चन्द्रमा, सूर्य, आगो, माछा, परेवा, पुतली, मौरी, सर्प, वृक्ष, व्याधा, कुमारी, बाण बनाउने मान्छे, हात्ती, समुद्र, कन्या, बालक, अजिङ्गर, कमलकोटी, मह काट्ने मान्छे लगायत 24 तत्त्वहरू पर्दछन्।
म राजाराम श्रेष्ठ, स्थानीय बासिनी हुँ, जन्मस्थानै हो। अहिले चाहिँ दत्तात्रेय रास भजनमा अध्यक्ष पनि छौँ, साथै दत्तात्रेय संरक्षण समिति भनेर त्यहाँको पनि अध्यक्ष नै हुँ। म यो मेरा सुरुदेखि 46-47 सालदेखि अहिलेसम्म सेवा गर्दै आएको छु।
यो दत्तात्रेय मन्दिरमा धेरै वर्षदेखि हुनुहुन्छ होइन? यो मन्दिर कस्तो, यहाँ भगवान् यही उत्पत्ति हुनुभएको हो कि पछि मूर्ति स्थापना गरेको हो कि के छ कथा, धार्मिक कथा यो मन्दिर सम्बन्धी?
यही सिद्ध भएको भनेर पनि हामीले त भन्न सक्दैन, तर यो मन्दिर बनाएको 14औं शताब्दीमा यक्षमल्लले बनाएको भनेर भन्छन्। अब कुनै कुनै पुराणमा बद्रीनारायण बद्रीबाट चाहिँ त्यहाँसम्म आउनु नपर्ने गरी भनेर एउटा ऋषिमुनि भक्तजनलाई तिमीलाई यही दर्शन गर्नको लागि यहाँ म आइदिन्छु भनेर चाहिँ स्थापना भएको, त्यो पनि कुरा सुनेको छु।
दत्तात्रेय भगवान् त ब्रह्मा विष्णु महेश्वरको संयुक्त स्वरूप भन्नुहुन्छ होइन? अनि बद्रीनारायण चाहिँ कहिले, केदारनारायण कहिले, यो कस्तो छ यसको कथा?
श्रावणको सोमबारमा जस्तै शिवजीको यहाँ विराजमान हुन्छ, त्यो शिवजीको भक्तजनहरू महिला वृन्दहरू आफ्नो लोग्ने नहुनेको लोग्ने होस्, राम्रो होस्, हुनेको आफ्नो पतिको स्वास्थ्य राम्रो होस्, जागरी हरेक राम्रो होस् भनेर उहाँहरू चाहिँ व्रत बसेर चाहिँ आफ्नो परिवार आफ्नो जान बच्चाहरूको लागि सुस्वास्थ्य सुखका कामना गर्दै भगवान् शिवजीलाई, शिवजी मात्रै होइन कि अब यहाँ हुनुपर्ने र शिवजी मात्रै, तर चाहिँ शिवजी मात्रै नभइकन पार्वतीलाई पनि सौभाग्य राखेर चाहिँ उहाँले चाहिँ दुईजनालाई पूजा गरेर भावभक्ति गरेर श्रावणमा ठेरी पाल्नुहुन्छ। तर चाहिँ श्रावणमा जति भक्तजन हुन्छ यो पुसमा त्यति हुँदैन, पुसमा धेरै नै कम हुन्छ। यसपालि त यो जाडोले चाहिँ जाडो भए पनि अलिकति बढी नै आयो जस्तो। यो पुसमा चाहिँ बत्ती बाल्ने, श्रावणमा 5 खण्डमा यो एक महिनामा एक दिन पनि यो पुसमा एक दिन बत्ती बाल्ने मान्छे पुसमा चाहिँ एक महिनामा पनि हुँदैन। त्यति
श्रावण महिनामा एक दिन बालेको पुसमा एक महिनाभरि नै हुँदैन।
पुसमा हुन्छ, पुसमा एक दिन बालेको श्रावण एक महिना पनि
ए, बत्ती बाल्ने मान्छेहरू चाहिँ पुस महिनामा बढी आउनुहुन्छ।
पुस महिना बढी हुन्छ। श्रावणमा चाहिँ व्रत बसेर भगवानको व्रत बसेर त्यो बेलामा मेरो विचारमा कमसेकम 80% चाहिँ व्रत बस्ने नै होला। अब पुसमा चाहिँ यसमा त व्रतै बस्नुपर्छ भनेर छैन। अब यो अलिकति हामीलाई आफूलाई फुर्सद पनि हुने भएको होले हो कि अब सबैको भावले यहाँ बत्ती बाल्ने कुनैले पितृको भाव भन्छन् कि कुनै आफ्नो सन्तान बाहिर गइराखेको छ उहाँहरूको चाहिँ राम्रो होस्, कुनैको आफ्नो लोग्नेको जागिर राम्रो होस्, आफ्नो एउटा एउटा मनमा छिटाएको भगवान् चाहिँ पुरोस् भनेर त्यो पनि भयो। भगवान्का आएपछि चाहिँ हामीले मागे पनि नभएको कि भगवान् त भगवान्ले त हेरिराख्नु भएको छ, राम्रो गरे पनि नगरेर हामीले त थाहा छैन नि, भगवान्ले त सबै कुरा थाहा छ। त्यसो भएर श्रावणमा पुसमा चाहिँ श्रावणमा व्रत बस्ने धेरै, पुसमा बत्ती बाल्ने धेरै।
यो श्रावण महिनामा अब भगवान शङ्करको रूप भनेर शिवजीको भनेर मानियो होइन, पुसमा विष्णु भगवानको नारायणको भनेर गरिन्छ बद्रीनारायण। पुसको बुधबार मात्रै हो कि पुस महिनाभरि नै हुन्छ कि कस्तो छ?
खास गरी यो पुसको बुधबारमा मेरो विचारमा बुधबार भएर पनि एकादशी भयो भने आज यति मान्छे पाल्नुहुन्छ भनेर विचार थिएन हामीलाई। अस्ति अब मसान्तन पनि पर्यो, यो सरान्ति भोलि त सरान्ति भयो, त्यसो भएर चाहिँ यसमा अलिकति कम हुन्छ कि भन्ने विचार गरेको हो। अनि पछि यसो हेर्दाखेरि एकादशी पर्यो, पुसको एकादशी बुधबार भने कि भगवान् नारायणको ठुलो दिन भनेर चाहिँ आज चाहिँ अरू बेलामा पनि बढ्ने आएको म ठान्छु।
पुसको बुधबार यसै राम्रो, त्यसमाथि पनि एकादशी तिथि परेपछि झनै राम्रो भयो होइन र? यो मन्दिरमा चाहिँ धेरै जसो दही चिउरा चढाउनु पर्छ भन्ने पनि सुनियो होइन, धेरैजनाले दही चिउरा चढाउनु भएको पनि छ। यसको चाहिँ के हो कारण?
अब खास गरी मैले पनि सायद यहाँ अहिले जति यहाँ बसिराखेको छ भन्दाखेरि मैले धेरै दही चिउरा खाएको छु। मेरो बाजे यो चिया पसलमा थियो, त्यहाँ दिनका दिनै बाजेलाई एक भाँडो दही चिउरा दिन्थ्यो, दिनका दिनै खान। अनि एउटा के छ भने धारणा, कुनै ठाउँमा मान्छे गयो भने, हाम्रो यो टोलको मान्छे गयो भने अलिकति कुरा गर्यो कि यो दत्तात्रेयको दही चिउराले सक्दैन भन्छ, अलिकति कुरा जान्छ भनेर उनीहरूले त्यसो भन्छ। अनि बोल्दै नबोल्ने बच्चालाई पनि त्यो यहाँको दही चिउरा सके 7 दिन नसके 3 दिन या भक्ति गरेर दही चिउरा खाए पनि त्यो बच्चालाई पक्का पनि बोल्छ। अस्ति 12 वर्ष जति भएको बच्चालाई खुब अल्छी लाटो जस्तै यहाँ ल्याएको थियो, हुँदा हुँदै त्यसले 12 चोटि नै ल्याएको अरे, त्यसले 7 चोटि कि 12 चोटि ल्याउँदाखेरि बोल त बोलेन, तर गर्दाखेरि सिक्क आवाज ननिकाल्ने मान्छेले उहाँ गरेर ल्यायो। अनि यहाँको दही चिउरा खाँदाखेरि अलिकति कुरा गर्ने अलिकति चलाक हुन्छ, नबोल्ने पनि बोल्छ। अब हजुरले देख्नु भएको छ, हाम्रो यहाँ साथीहरू पनि छ, बच्चाहरू हाम्रो स्वयंसेवक काम गरिरहेका छ। पहिलाभन्दा लाटो त अहिले हामीले खानै भइसक्यो। उनीहरू भाषा त प्रश्न छैन, तर उनीहरूलाई भनेको मैले बुझेको छु, अरूले सबैले बुझ्दैन। ए यहाँ आउँदाखेरि यहाँ दही चिउरा खाए पनि भावहरूले परमेश्वर भनेर खाएपछि अलिकति भए पनि उनीहरूको वाक्य फुट्दो रहेछ। त्यसो भएर अनि गुरु महाराजको पनि दही चिउरा सधैँ बिहान बेलुका चढाउने, अनि वर्षको 4 चोटिमा 2 चोटि दही चिउरा, राति चार फेरा नित्य पूजा हुनेछ यहाँ। शिवरात्रि, कालरात्रि, मोहरात्रि 3 दिन घन्टै नित्य पूजा 4 चोटि 3 चोटि हुन्छ। बिहान बेलुका 12 बजे 4 बजे। त्यो एक दिन खास गरी हो भने 24 घन्टा खोल्नुपर्ने। त्यो दिन रातिको प्रसाद भनेको मकै भसमास केराउ पुट्यो भुटेको दिन्छ त्यो दिन। खास गरी हो त भन्ने मात्रै यहाँ दही चिउरा। पहिला यहाँ यसको दत्त चलाउने पुजारी मठ भन्ने छ, त्यो पुजारी मठमा गाई धेरै पालिराखेको हुन्छ। त्यो गाईको दुध र दिनभरि त्यो चिउरा भिजाइराख्छ, त्यसमा त्यो दुध राखेर अनि यहाँ चढाउनु ल्याएको सुन्तला के के छ नासपाती भएको त्यसमा मिसाएर चाहिँ त्यो प्रसाद दिन्छ। हुनु त दही चिउरा भन्छन् हामीले, खास गरी गाईको दुध अहिले पनि छ। अब गाईको दुध भन्दाखेरि यहाँ लुद्री गर्छ, त्यही दुध अलिक लान्छ। अहिले चाहिँ श्रद्धालुहरू यहाँ दिनका दिन त्यही दिनेछ। त्यो दही दिने मानिसले ल भगवान्लाई चढाउ भन्छ, त्यही दही मिसाएर बेलुका अब तपाईँहरू अलिकति अभिला भयो भने यहाँ ल्याए नै त्यहाँ मान्छे बस्छ, नित्य पूजा गरेर त्यहाँ भगवान् हेरेर तल पहिला चाहिँ भित्र बसेर दिने दही चिउरा, अहिले तल पुजारी आएर दही चिउरा दिन्छ। अनि एउटा प्रब्लम के छ भने पहिलाको हामी बच्चामा त्यो घन्टा बजाउने बेलामा घरमा गाली गऱ्यो भने त्यो दही चिउरा घरमा नगइकन पेट भर्न सक्छ। दही चिउराले नै यति यति हुन्छ। अनि त्यो यति हुने किनभने नगरा बजाउने, ठुलो घन्टा बजाउने, दुईवटा घन्टा बजाउने, त्यसलाई के भन्छ, घन्टा बजाइसकेपछि आरती छिटेपछि के भनौँ छ भने दही चिउरा ल्याऊ भन्नुलाई मलाई दही चिउरा नभन्ने, म नगरा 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 भनेपछि नगरा भनेको जस्तै हाम्रो राजनीतिमा प्रधानमन्त्री गृहमन्त्री भनेको छ, त नगरा भनेको चाहिँ अलिक पोस्ट माथिको उसले यति हुन्छ, कचरा नै हुन्छ। अनि तौगाम बनाएको त्यसलाई भन्दा अलिकति कम, तौगाम बनाएको त्यसलाई कम। अनि 4 जनालाई यति यति दही चिउरा हुन्छ, बच्चाहरू हेर्दा पेट भर्छ। अनि सबैले दही चिउरा भने त्यही दुध चिउरा। अनि त्यो दुध सबै यहाँ सोल सोल दुध आइरहेको छ। अहिले दुध भन्दा पनि बिहानको लिइरहेको छ, खास गरी दही चिउरा नै भन्ने भयो। बिहानदेखि बिहान बेलुका दुई दुईचोटि दही चिउरा दिन्छ।
भनेपछि अब दत्तात्रेय भगवानको प्रसाद दही चिउरा खाएपछि चाहिँ बोल्न नसक्ने बच्चा पनि बोल्ने भयो, अब कम बोल्ने मान्छे पनि धेरै बौद्धिकता उसको बढी हुने भयो होइन त, बोल्न सक्ने भयो। दही चिउरा खाँदा मात्रै हो कि जुनसुकै सबै प्रसाद जुनसुकै खाँदा
खास गरी यहाँ सबैले भने दही चिउरै हो। कुनैले भोलि यो सक्न सक्दैन, यो दत्तात्रेयको दही चिउरा भन्ने हामीले नि अब म कहाँ गएर तिमीसँग ख्याल ठटा मात्रै गऱ्यो भने तिमीसँग सक्दैन।
तर्क गर्न सक्ने, बोली प्रष्ट हुने सबै भयो होइन त।
कुरा पनि कहाँ कहाँबाट कुरा गर्छ, तिमी दही चिउरा भन्छ। कुनै अलिकति उसले नसक्ने भयो कि दत्तात्रेयको तौबजी भन्छ, तौबजी भन्छ हामीलाई। अनि हो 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 भन्ने। त्यसो भएर चाहिँ भगवान्को यहाँ अहिले पहिला एक दुईजना मात्रै हुन्छ घरमा पास्ने गर्नेलाई, यहाँको दही चिउरा गएर घरमा पास्ने गर्छ। अहिले चाहिँ कुनै पास्ने गर्नेलाई यही मन्दिरमा आएर पाथी बसेर उनीहरूको परिवारै आएर यो भगवान्लाई चढाएर त्यही चाँदीको चम्मच लिएर त्यो चम्मचले त्यो बच्चालाई खुवाएर टिका सिका लगाएर अब के लुगा सुता गहनासहना के लाउने छ सबै गरेर अब यहाँ आउने। अब दिनका दिन नै खालि नआउने भयो। अब लगन भन्छ नि, लगन भनेको हुने बेलामा त धेरै नै हो, अब हिजो थिएन, अस्ति पनि त्यति नै ठिक थियो। अब 8 जना 10 जना कहिले 12 जना गरेर यस बेलासम्म चाहिँ त्यो दही चिउरा खुवाउने चाहिँ बच्चाहरू चाहिँ यहाँ आएपछि सबैको लहर जस्तो पनि भयो। अनि 1.25 लाख बाल्ने, 1.25 लाख बन्ने पनि यहाँ आएर चाहिँ फेरि नै अहिले 1.25 लाख बन्ने त्यो पास्ने गरे बत्ती 1.25 लाख भन्दाखेरि यत्रो यत्रो ठुलो पालामा त्यो पनि त्यति नै उनीहरूको त्यो बालेर पनि बच्चाले पास्ने गर्ने कुनै त्यो 1.25 लाख माथि बाँड्ने गरेर चाहिँ धेरै अहिले पहिलाभन्दा धेरै मैले थाहा पाएको बेलामा त्यो पहिलाभन्दा अहिले धेरै नै फरक पऱ्यो।
बत्ती बाल्ने। हजुर, पहिला पहिला त रातभरि जागरण बसेर बत्ती बाल्ने पनि चलन थियो होइन, त्यो चाहिँ अहिले कतिको छ कि छैन?
अहिले 46-47 सालमा यहाँ बत्ती बाल्नु आएको थियो एकजना आइमाई र छोरी र आएको थियो, आमा आएको। अनि यहाँ एउटा चाहिँ ज्यान केस भएको थियो, एउटा खाएको खाएकोले मान्छे मारेकोले यहाँ डराएर चाहिँ यहाँ बत्ती सत्ती सबै निभाएर यो टोलको मान्छे त्यो मान्छे फेरि आउँछ कि भनेर यहाँ कुरेर बसेको थियो। अनि त्यो डराएर मैले घरमा राखेर छेलीमा बत्ती बाल्नु दिएको छ 45-46 सालमा। अनि हुन हुन 50-52 सालमा अलिअलि भयो, 50-60 जना भयो, 100 जना भयो। अनि यो व्यवस्था जुन बत्ती बाल्ने, यो बारसार गर्ने, अब हजुरले थाहा पार्नु भएको छ कि छैन, यो लाइनमा बस्नेले टिकट गर्ने दिने गरिरहेको छु मैले। अब त्यो टिकट दिने व्यवस्था पनि मेरो मनमा अब यो हुनु भयो झगडा हुन्छ भनेर त्यो चिया पसलमा बसेर मैले बच्चाको जस्तो बुद्धि याकचोर बटाको टुक्रो टुक्रो पारेर लमर राखेर मैले एक दुई लमर राखेर त्यो टिकट दिँदै यहाँ राखेँ। अलिकति व्यवस्थित भयो। व्यवस्थित भए पनि सैकडा 90 कराउनै पर्ने। अनि पछि चाहिँ यो गाह्रो भयो भने टिकट बनायो हामीले। टिकट हुनेलाई भित्र पठाउने, टिकट नहुनेलाई नपठाउने। अनि त्यो टिकटको पैसा नलिने हामीले, सिर्फ तपाईँ लाइनमा बस्नुभएको हो कि होइन। कुनै चाहिँ त्यो 500को लमरमा अगाडि आएको 100 लमरमा ल तपाईँको 100 छ, त्यसमा लमर पनि हुन्छ हाम्रो। अनि त्यसो गरेर राख्ने, ल च्यातै या च्यातै तपाईँ बस्नु पर्दैन होइन भने तपाईँ लाइनमा बस्नु भने गरे। हुँदा हुँदा अब 2 वर्ष जति यहाँ आउने भगवान्का पालो हुनेले टिकट दिन्छ भनेर उनीहरूलाई डर भइसक्यो। अहिले हामी टिकट त छ, त्यस्तै पऱ्यो भने दिन्छु, अहिले टिकट दिएको छैन। होइन, तिम्रो उनीहरू त्यस्तो झगडा छ, उनीहरूले थाहा पायो नि त्यहाँ माथिबाट दौडेर आएर स्वाट्टै लाइन बस्छ। अहिले एक दुईजना छ, जहाँ पनि त्यस्तै हो। नत्र पहिला टिकट आउनासाथ टिकट दिनुभयो। अब त्यो टिकट एक बेला दिँदाखेरि हामीले कमसेकम 4-5 जना मान्छे बढी चाहिन्छ।
टिकट काट्ने चाहियो, दिने चाहियो, पछाडिबाट आउने चाहियो। यहाँ अब एक्लै हुने कुनै केही काम चाहियो त्यसलाई फेर्नु पर्यो। अनि हुन हुन अब पहिला करोना करोना अघि साथले भन्नुभयो मुखै पुस्तकारी नै हाफ पाकेट खान्छु म, करोन्डा करोन्डै जति भने पनि नहुने।
अब
अहिले चाहिँ यो सुधार भएर गएर पनि पशुपति भगवान कहाँ पनि एउटा यहाँको एसपी साहेबले यो के कसले गरेर गर्नुभएको, मैले गरेर ल तपाईँले यो गरेको राम्रो, म पनि त्यहाँ व्यवस्था गर्छु भनेर उहाँले भनेर जानुभएको थियो। त्यसले व्यवस्था अलिअलि एकैचोटि कहाँ छ त्यो गर्दाखेरि त्यसलाई पनि हामीले जस्तै ल्यान्ड लिने झगडा गर्नु परेन। अहिले धेरै नै राम्रो भयो त्यसले।
यो भगवान्लाई होइन त्रिदेवकै शक्ति, एउटै शक्ति संयुक्त स्वरूप भनिन्छ। भगवान्को उत्पत्ति सम्बन्धीमा चाहिँ कस्तो छ कथा?
अब भगवान्को उत्पत्तिमा मैले किताब हेर्दाखेरि अवधूत गीता भन्ने एउटा यसको पनि छ। अब त्यो किताब हेर्दाखेरि मैले फिल्म हेर्दाखेरि दुई तिन थरीमा दुई तिन थरी नै छ। दत्तात्रेय भयो भन्नेपछि कुनैमा राजकुमार भनेर पनि दिएको छ। अब त्यो बुझ्नलाई पनि अलिकति अब यो हजुरलाई किताब एउटा पनि मैले दिएको छु। त्यो किताब चाहिँ हाम्रो भजनमा एउटा गीत छ। त्यो किताब हेर्नुलाई पहिला दत्तात्रेयलाई दत्तात्रेय माता भन्छ सबैले, सबै आउँछ माता माता भन्छ। यो त भएन भने पहिला सानो फोटो एउटा बनायो, 100-150 एउटा बनाएपछि त्यो धेरै महँगो भयो। अनि फेरि तस्बिर एउटा बनायो, त्यो पनि अब यो तस्बिर धेरै ठुलो भयो भन्दा कि अब त्यसो भए पनि माता नजान्नेले काइँचलासम्म चढाउनु ल्यायो, काइँचला मासु त्यो थाहा नपाएको त्यसले थाहा पाएको। अनि चाहिँ होइन अब यो किताबै निकाल्नु पर्यो भनेर यो त्यो गीत एउटा आधारकोमा त्यो गीतमा मैले हेराहेरै आफै एक्लै बसेर पानामा यो ब्रह्मा विष्णु महेश्वर यस्तो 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 त्यो गरेर अनि एक साल यहाँको भक्तपुरकै प्रोफेसर एकजना थियो, उहाँलाई पनि दाइ यस्तो गर्नुभयो हुन्छ राम्रो विचार भयो भनेर उहाँले पनि मद्दत गर्नुभयो, निकाले। अनि पहिला निकाल्दाखेरि त्यो तलको जुन नेपालीमा लेखेको थियो, अनि काठमाडौँमा तपाईँहरू जस्तै काठमाडौँमा बस्ने एकजनाले भाइ तपाईँले यो गर्नुभएको धेरै राम्रो, तर चाहिँ तपाईँले यो त हामीले मात्रै बुझ्ने भयो, मधेसीले कुइरेहरूले पनि जान्ने गरी तपाईँले यसमा इङ्ग्लिस राख्नुभयो भने राम्रो हुने हो। अब सिधिसक्यो भने अहिले पनि म बनाउने त इच्छा छ भने म पनि तपाईँलाई कोसिस गर्दैछु, म पनि मद्दत गर्नु हुन्छ कि भन्नुभयो। यस्तो काममा हुँदैन भनेको कस्तो मूर्खले भन्ला, हुन्छ भनेको ल त त्यसो भए तपाईँ हामी तिनैजना बसेर उहाँले इङ्ग्लिसबाट कम्प्युटरमा के गर्नुपर्ने उहाँले गरेर ल्याउनु भयो। अनि हाम्रो साथी यहाँको प्रोफेसर तिनजना बसेर बरु अलिअलि अरू नभए पनि सहयोग गर्छु भनेर उहाँले पनि 10-12 हजार सहयोग गर्नुभयो होइन। गरेर त्यो किताब निकालेर त्यो कति सालमा फेरि विमोचन दोहोरो विमोचन गरेर गर्दाखेरि अब यो दुई थरी उनीहरू कुइरेले पनि हेर्नु पायो नि गर्दाखेरि अलिकति अहिले पनि हाम्रो यहाँ भक्तपुरले कहाँ त दत्तात्रेय भन्छ, दत्तात्रेय भन्नुपर्ने, दत्तात्रेय दत्तात्रेय तराई दत्तात्रेय भन्नुपर्नेमा दत्तात्रेय।
हामीले यो दत्तात्रेय भगवानको अब पुस्तकहरूमा त तस्बिरहरूमा हामीले 3वटा शिर 6वटा हात भएको देख्छौँ होइन, तर यहाँ मन्दिरभित्र चाहिँ 3वटा छुट्टा छुट्टै मूर्ति छ नि त होइन, त्यो चाहिँ किन होला?
अनि अब भगवान्को त हरेक मूर्ति हुनसक्छ। अब जस्तै शिवजीको 4 हात भएको पनि छ, अनि त्यो पनि नित्यनाथ भगवान पनि शिवजी हो, उहाँको पनि कुनै 8वटा हात भएको छ, 4वटा हात भएको छ। हुँदाखेरि अब भगवान्को त हरेक रूप हुन्छ भनेर हामीले बनाउने त उहाँलाई चाहिँ जस्तो चाहियो त्यस्तो रूप लिन सक्नुहुन्छ। अब 3वटा रूप हामीले लिन सक्छ, सक्दै सक्दैन, तर चाहिँ साक्षात् विष्णु ब्रह्मा विष्णु महेश्वरको रूपमा बिचको भएर शिवजीकै अंशबाट बनेको भनेर चाहिँ दुर्वासा ऋषि भयो। ब्रह्माजीको अंश उहाँको त उहाँलाई श्राप परेकोले उहाँको चाहिँ मूर्ति हुँदैन। मूर्ति भए पनि के भन्छ भने उहाँलाई पूजा गरेको हामीले पूजा गरे पनि हामीले फल छैन भन्छ। जस्तै गाईलाई त्यो शिरमा ढोकेको पाक मात्रै राख्छ अरे, पुच्छरमा गर्नुपर्छ, त्यो त्यही बेलाको श्रापले हुन्छ। त्यसैले त्यसो भए पनि ब्रह्माको रूप भनेर चाहिँ विष्णु भगवान चन्द्र भगवान, चन्द्रलाई सोम पनि भन्छन्। बिचको दत्तात्रेय भन्दाखेरि विष्णुको पनि अवतार। अनि अब जस्तै 10 अवतार भन्ने जस्तै 24 अवतारमा दत्तात्रेय भगवान हुन्छ अरे। दुर्वासा ऋषि शिवजीको अंश भयो, जस्तै हनुमान पनि शिवजी भयो, भैरव पनि शिवजी भयो। शिवजी त हरेक अवतार लिनुभएको छ नि। त्यसो भएर बिचकोलाई दत्तात्रेय भगवान नै हामीले मानिराखेन। अब देखाउनलाई हामीले भन्नलाई सक्नेले चन्द्र दत्तात्रेय दुर्वासा भने, नजान्नेले ब्रह्मा विष्णु शिव, ब्रह्मा विष्णु शिव भन्छ। अब नहुने नजान्नेले भनेको त त्यो त उनीहरूले पाप पनि लाग्दैन होइन, नजान्नेले भन्यो जानेकोले भन्नु त भएन।
भगवान्लाई त जुन रूपमा पनि भक्तिभावले पुकार्यो भने भइहाल्यो होइन। अनि यो मन्दिरको अब महत्त्व त यति धेरै छ होइन, अब हुन त सबै मन्दिरको महत्त्व त्यति नै हुन्छ। यहाँ विदेशी पर्यटकहरू होइन, विदेशी भक्तहरू चाहिँ कतिको आउनुहुन्छ?
विदेशी खास गरी दरबार स्क्वायरमा धेरै आउनुहुन्छ, यहाँभन्दा पनि दरबार स्क्वायरमा।
नत्र यहाँ नजिकै अब डोलेश्वर मन्दिर छ होइन, आजभोलि डोलेश्वरमा एकदमै धेरै चहल पहल हुन थालेको छ। यो पनि त नजिकै छ नि त होइन, महत्त्व पनि छ, नजिकै पनि छ। यहाँ चाहिँ कतिको आकर्षण छ उहाँहरूको?
अब यो श्रावणमा यो पुसमा दिउँसो आइरहेको छ। दिउँसो एकैचोटि यस्तो हुलो होइन कि मोटरले एक ट्युब ल्याए जस्तो कुनैमा कार लिएर आउँछ, त्यहाँ खाली नभइकन एक दुईजना एक दुईजना गरेर खाली नै हुने। अरू बेलामा त्यति हुँदैन, यहीँकै एक दुईजना भक्तजन हुन्छ यहीँको। अनि हिजोसम्म पनि यस्तो टाइममा पनि आइराख्नुहुन्छ।
अनि यो अब मन्दिरको अलि अझै धेरै व्यवस्थापन गर्नलाई होइन, धेरैभन्दा धेरै भक्तजनहरू आउनु, सबैलाई थाहा हुनु पऱ्यो नि त यो भगवान् यहाँ चाहिँ बद्रीनारायण हुनुहुन्छ, भगवान् पुस महिनामा बद्रीनारायणको रूप मानेर पुजिन्छ भन्ने कुरा त थाहा हुनु पऱ्यो होइन। थाहा भएपछि अब धेरैजना भक्तजनहरू आउनुहोस् भन्नेको लागि चाहिँ हजुरहरूले के के व्यवस्था गर्नुभएको छ त यहाँ पछि?
अब खास गरी भगवान्का दर्शन गर्नलाई त आउनुहोस् भनेर हामीले भन्नु नपर्ने हो। भगवान् त सबैको हो, तर घरैमा मात्र बसेर पनि भगवान्लाई दर्शन गर्नुहुन्छ। तर आफ्नो इच्छा होइन नगएको ठाउँमा
होइन, आफ्नै देशमा यति राम्रो यत्रो महत्त्वको भगवान् हुनुहुन्छ, हामी कहाँ कहाँ जान्छौँ नि त दर्शन गर्न भनेर यहीँ हुनुहुन्छ भनेपछि त यहीँ आउँदा नि राम्रो।
यो पनि एउटा चाहिँ आफूले नगएको ठाउँ भगवान् कस्तो हो, जस्तै अहिले हामीले चन्द्र भन्ने दुर्वासा भन्ने दत्तात्रेय, अब यहाँ चन्द्र बनाएर सबैसँग सोध्यो भने ब्रह्मा विष्णु महेश्वर भन्छन्। यो जान्नलाई पनि सजिलो हुन्थ्यो, नसोचिकन त केही सक्दैन। तर भक्तजनहरू यहाँ आएर चाहिँ उहाँहरूले पनि दत्तात्रेय भगवान्लाई राम्रोसित चिन्नुहोस् होइन। दत्तात्रेय भगवान्को कस्तो उहाँको गुण छ, के छ, उहाँले कस्तो कस्तो ज्ञान प्राप्त भयो, जस्तै 24 गुरुको ज्ञान कुन ज्ञानबाट कस्तो प्राप्त गर्नु, हामीले पनि त्यो ज्ञान हेरेर प्राप्त गर्नु सक्छ कि, यस्तो विचार गऱ्यो भने उहाँलाई पनि त्यहाँबाट अवश्य पनि त्यसबाट चाहिँ ज्ञान प्राप्त हुन्छ। त्यसो भएर यहाँ भगवान् कहाँ आएर भक्तजनहरू दत्तात्रेय भगवान्को दर्शन गरेर आए दर्शन गर्नु पाल्नुभयो र भगवान्को श्रद्धा रूपी चरणमा आफ्नो भाव राखी भगवान्लाई दर्शन गर्नुभयो भने उहाँलाई अवश्य पनि राम्रो होला भन्ने यहाँ टोलवासी र म स्वयंले पनि उहाँलाई अनुरोध गर्दछु।
नमस्कार हजुर, कहाँबाट आउनुभयो होला?
नमस्कार, हामी चाहिँ यो भक्तपुर कटुन्जेबाट आएको हो। हाम्रो यहीँ पर कटुन्जे घर हो। अनि यो पुस महिनाको बुधबार चाहिँ विशेष महत्त्व रहेको भएर यो ब्रह्मा विष्णु महेश्वरको साक्षात रूप भनिन्छ दत्तात्रेयलाई। त्यस कारणले दर्शन गर्नलाई आज एकादशी पनि फेरि विशेष रहेको भएर दुइटै दर्शन एकै हुन्छ भनेर अनि आज हामी आएको साथीहरू 5-6 जना छौँ हामी।
पुसको बुधबार चाहिँ किन रहेछ यस्तो विशेष मेला लाग्ने छ यहाँ?
यो पुसको बुधबार चाहिँ भगवान् दत्तात्रेय के अरे ब्रह्मा विष्णु महेश्वरले चाहिँ दत्तात्रेयको त्यो जुन माता अनसूयाको गर्भबाट जन्मेको दिन भनेर त्यो शास्त्रमा त्यही अनुसार बुझेको छु मैले चाहिँ, तर खासमा चाहिँ के हो है,
हरेक वर्ष आउनुहुन्छ पुसको बुधबार?
प्राय सकेसम्म वर्षे नै आउने गरेको छु। एउटा बुधबार चाहिँ प्राय वर्षे नै आउने गरेको छु।
दत्तात्रेय भगवान् त यहाँ सधैँ हुनुहुन्छ होइन, अरू बेला पनि त आउँदा हुन्छ नि त, किन पुसको बुधबार नै कुर्नु परेको त नि?
होइन त पुसको बुधबार चाहिँ विशेष रह्यो नि त, त्यही बेलामा उहाँहरूले आफ्नो रूप लिनुभएको भएर। अनि आउन त अरू पछि एकादशीमा तिजहरूमा नि आइन्छ बेला बेलामा, बुधबार चाहिँ तर छुट्याइँदैन, पौषमा चाहिँ विशेष गरेर।
हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार हजुरलाई हाम्रो कार्यक्रममा।
तपाईँलाई पनि नमस्कार।
हजुर, यो दत्तात्रेय मन्दिरको व्यवस्थापन समितिको नि अब उपाध्यक्ष हुनुहुँदो रहेछ होइन। अब यो मन्दिर त यति धेरै प्राचीन छ, यति धेरै ठुलो महत्त्व छ। अब हाम्रो नेपाल त यसै पनि पुण्यभूमि भनिन्छ, धेरै भगवान्हरूको उत्पत्ति स्थल होइन। अब यो मन्दिरलाई चाहिँ अझ धेरै अब विदेशी धार्मिक पर्यटकहरू पनि आउन् भन्नको लागि आफ्नै देशका भक्तहरूले पनि मन्दिरको महत्त्व जानुन् बुझुन् आउनुहोस् सबैजना भन्नको लागि चाहिँ मन्दिरमा के के व्यवस्थापन गर्नुभएको छ, के के गर्ने सोच्नु भएको छ?
सर्वप्रथम त समाजको आवाजलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यहाँहरूले आएर आज जुन यो मन्दिरको बारेमा यहाँ भक्तजनहरूको चाहिँ सुविधाको लागिदेखि आएर सबै कुराहरू राख्नु भएको छ। सर्वप्रथम म यहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु। वास्तविकमा अब नेपाल त्यसै पनि चाहिँ एउटा संस्कृत र पर्यटक हिसाबले चाहिँ धनी देश हो। यहाँ विभिन्न किसिमका भगवानहरू मन्दिरहरू चाहिँ सबै छन्। तर दत्तात्रेय भगवानको विषयमा प्रचार गर्नु पर्दाखेरि विगतमा अब यो कति सयौँ वर्षदेखि चल्दै आएको चाहिँ व्यवस्थापन हो यो। र यहाँ अब प्राय यो भक्तजन चाहिँहरू चाहिँ बिहान बेलुका चाहिँ सधैँ दर्शन गर्न आउनुहुन्छ। तर विशेष मेलाको रूपमा यो तपाईँको श्रावण मेलाको सोमबार भयो, पुस महिनाको आजको दिन जस्तै बुधबार भयो। त्यसपछि यहाँ तिजमा पनि हाम्रा दिदीबहिनीहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। यहाँ पशुपतिमा जस्तै नाचगानदेखि सबै कुराहरू हुन्छ। साथसाथै तपाईँको यो शिवरात्रिको दिनमा विशेष गरी त पहिला पहिला त यहाँ विदेशी पर्यटकहरू भन्नाले हाम्रो छिमेकी देश भारतबाट पनि यहाँ थुप्रै चाहिँ हाम्रा भक्तजनहरू चाहिँ उपस्थित भएर महिनौँदेखि यहाँ चाहिँ मेला लाग्ने गर्थ्यो। तर अहिले कता कता यो समय परिस्थितिले हो कि के हो हामीले बुझ्न सकिरहेको छैन, त्यो अलिकति चाहिँ शिथिलता भएको छ। तर यहाँहरूको यो जुन समाजको आवाज भने जस्तै विभिन्न मिडियाबाट यस्तै प्रचार प्रसार गर्नुभयो भने अझ यो पृथक र राम्रो होला भन्ने चाहिँ मैले आशा लिएको छु। तर यहाँको व्यवस्थापन सम्बन्धमा कुरा गर्नुपर्दा हामीले विगत यहाँ चाहिँ हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो होला अघि नै, यहाँ हामीले पर्यटनको सुविधाको लागि टिकटको पनि व्यवस्था गरेका थिएँ र टिकटको व्यवस्थामा त्यहाँ सिरियल नम्बर हुन्छ। त्यो हिसाबले गर्दाखेरि कुनै पनि लाइनमा बस्दाखेरि बिचमा कोही छिर्न पाउनु हुने र आनन्दले चाहिँ दर्शन गर्नु पाउने महसुस चाहिँ हाम्रा भक्तजनहरूले पनि गर्नुभएको छ। र त्यो बेला बखतमा हामीलाई सम्पर्क गरेर तपाईँहरूले गर्नुभएको कामहरू यसो एकदम राम्रो छ, यसलाई निरन्तरता दिनु होला भनेर पनि भन्ने गर्नुहुन्थ्यो। तर विगत यो भूकम्प भयो, त्यसपछि कोरोनाले कारणले गर्दाखेरि हामीले यो टिकट व्यवस्थापनमा पनि अलिकति शिथिलता आएको छ। तर अहिले यो एक हिसाबले भन्दाखेरि अब भक्तजनहरूमा आस्था त नभएको त पक्कै पनि होइन, आस्था नभए यस्तो हिसाबमा चाहिँ यहाँ त्यो हुने नै थिएन होला। तर विगत अब यो एउटा भक्तपुर चाहिँ एउटा प्राचीन नगर भएको कारणले गर्दा यहाँ चाहिँ अब व्यवस्थापन भन्नाले मेन कुरा यहाँ चाहिँ मेरो आफ्नो हिसाबमा मैले भन्नुपर्दा यहाँ पार्किङको सुविधा छैन, जसले गर्दाखेरि अलिकति भक्तजनमा सिलसिला भयो हो कि भन्ने हामीले महसुस गरेका छौँ। तर अब पार्किङको अथवा व्यवस्थापनको लागि हामीले यहाँ के सोच्ने त, सम्बन्धित निकायले पनि अब त्यो विषयमा चाहिँ कुरा गरेर राख्नु भएको छ होइन। अब यो जबसम्म यहाँ चाहिँ मतलब चाहिँ राम्रोसँग चाहिँ हामीले ट्राफिक व्यवस्थापन र भक्तजनलाई चाहिँ अलिकति चाहिँ सुविधा दिन सकेन भने पक्कै पनि यो स्थिति हुने विश्वास हामीले लिएका छौँ। तर यसो नहोस् भनेर अब यहाँहरू जस्तै चाहिँ यो प्रचार प्रसार गरेर हामीले अब भक्तजन दर्शन गर्न आउनु हुँदाखेरि म प्रायः चाहिँ भक्तजनलाई यो पनि अनुरोध गर्न चाहेँ कि आउनुहोस् तपाईँहरू यहाँ चाहिँ एकदम निर्भीक रूपमा आउनुहोस्, यहाँ एकदम राम्रो व्यवस्थापन हामी चाहिँ गर्न सक्छौँ। तर जुन अहिले चाहिँ भक्तजनहरूको चाहिँ सानो गुनासो भनौँ अथवा चाहिँ हामीलाई सुझाव भन्नुहोस्, पार्किङको विषयमा चाहिँ कुरा उठिरहेछ, यो व्यवस्थापन गर्न हामीलाई गाह्रो भइरहेछ।
अब हामी नेपालीहरूलाई त पार्किङ भए पुग्यो होइन, विदेशीहरूलाई त खाने बस्ने ठाउँको पनि व्यवस्था गर्नु पर्यो होइन। अनि हजुरले यो व्यवस्थापनमा चाहिँ आफूले सोचे जस्तै गरेर गर्न सक्नुहुन्छ कि केही अप्ठ्यारो अवस्थाहरू पनि आउँछ छ कि के छ?
अब यस्तो छ कि अब भक्तजनहरूको त इच्छा आकाङ्क्षा त विभिन्न किसिमको हुन्छ। पर्याप्त रूपमा यहाँ नर्मली चाहिँ यहाँ स्थानीयले चाहिँ सानोतिनो एउटा होटेलको व्यवस्था पनि गरिरहेको छ, नभए त होइन। तर कतिसम्म चाहिँ ठेक्ने त, कतिसम्म चाहिँ ठेक्ने भन्ने कुराहरू हुन्छ। अब कुनै कुराहरू चाहिँ आर्थिक भार नपरोस् भन्ने हामी चाहन्छौँ, किनकि आर्थिक भारले गर्दाखेरि पनि चाहिँ धेरै भक्तजनलाई समस्या पनि हुनसक्छ। अब यस कारणले गर्दाखेरि अब यहाँ
दैनिक कतिजना भक्तजनलाई दर्शन गराउन सकिन्छ भन्ने हुनु?
अब यो व्यवस्थापनलाई लिएर हामीले कुरा गर्नु पर्दाखेरि समय भनेको चाहिँ यस्तो छ कि जस्तै मान्छेले भन्दा 1 घन्टामा 60 मिनट हुन्छ, तर एकजना भक्तजनको लागि कति समय दिने भन्ने कुराहरू आउँछ। अब यहाँ त 3 घन्टा 4 घन्टासम्म लाइनमा बस्नुहुन्छ। हामीले सक्दोभर चाहिँ 5-7 हजार 10 हजारसम्म भक्तजनलाई चाहिँ सेवा अथवा भक्तजनलाई चाहिँ दर्शन गराउने अभिलाषा राखेर 3 घन्टा 4 घन्टा लाइन बसेका चाहिँ दिदी बहिनीहरूलाई पनि तानेर भए पनि चाहिँ हामीले सुविधा दिएर पनि छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गरिरहेको अवस्था पनि थियो पहिला, र अहिले पनि त्यो सोचमा छ। अब हामी यो व्यवस्थापन पक्षमा कन्जुसाइ कहिले पनि गर्दैनौँ। यहाँको चाहिँ अब भक्तजनहरूको चाहिँ आस्थालाई चाहिँ हामीले सम्मान गरेर यहाँ हामीले गर्नुपर्ने व्यवस्थापन हामी जहिले पनि गर्न तत्पर छौँ।
लाइनमा त अब हामी नेपालीहरूमा यस्तो धेरै आस्था छ कि 5-6 घन्टा पनि लाइन बस्न सक्छौँ होइन, तर त्यो लाइन खुरु खुरु सर्यो भने चाहिँ जति पनि बस्न सकिन्छ, सर्दै सरेन भने चाहिँ अलिकति गाह्रो हुने हो।
यो लाइनको विषयमा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। हामीले विगतमा टिकटको व्यवस्था गरेका थिएँ। अहिले खासै विगतमा जस्तो चाहिँ त्यति भिडभाड देखिएन, त्यस कारणले गर्दा टिकटको व्यवस्थालाई अलिकति हामीले शिथिलता राखेका छौँ। तर त्यस्तै समय भयो भने हामी फेरि पनि टिकटको व्यवस्था गर्छौँ र टिकटको व्यवस्था गरिसके पश्चात कुनै पनि व्यक्ति चाहिँ बिचमा छिर्न पाउनुहुन्न, जसले गर्दाखेरि त्यो निश्चित समयभित्र चाहिँ उहाँहरूले चाहिँ दर्शन गर्ने चाहिँ सुविधाहरू पाउनुहुन्छ। किनकि अन्त चाहिँ अन्त त अब नभनौँ होला, किनकि अब यहाँ लाइनको सिस्टम चाहिँ सिस्टमेटिक तरिकाले गइरहेको हुनाले यहाँ दर्शन गर्न आउनु हुँदाखेरि लाइनमा बस्नुभयो भने हामीले त्यो टिकटको पैसा पनि लाग्दैन, केही पनि लाग्दैन। हामी निःशुल्क रूपमा हामीले सेवा चाहिँ प्रदान गर्दै आएका छौँ।
हस्, अब लामो समयदेखि मन्दिरको सेवा गरेर बसिरहनु भएको छ होइन, अझ आगामी दिनहरूमा पनि हजुरहरूले सोचे जस्तै म सेवा गर्ने अवसर जुरिरहोस्, सोचे जस्तै गरी गर्न पाउनुहोस्। धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धन्यवाद छ। धन्यवाद, नमस्ते।
यसरी पृथ्वीबाट धैर्यता, वायुबाट समानता, समुद्रबाट गम्भीरता र वृक्षबाट उदारताको शिक्षा लिएका गुरु दत्तात्रेयले समाजले चरित्रहीन मानेकी महिलाबाट पनि ज्ञान लिएका थिए, अर्थात् उनलाई पनि दत्तात्रेय भगवानले गुरु मानेका थिए। यसबाट हामीले हरेक दिन भेट्ने व्यक्ति र हरेक देखेका भोगेका घटनाहरूबाट पनि कमजोरी पत्ता लगाउन नभई केही न केही ज्ञान लिनुपर्ने शिक्षा मिल्न जान्छ। ब्रह्मा, विष्णु र महेश्वरको संयुक्त रूप मानेका भगवान दत्तात्रेयले सम्पूर्ण जीव जगतलाई सद्ज्ञान र सद्बुद्धि प्रदान गरून्।